एनएस क्लबद्वारा आयोजित राष्ट्रिय कला प्रदर्शनी सम्पन्न भएको छ। 8 दिनसम्म चलेको प्रदर्शनीमा 250वटा कलाकृतिहरू राखिएको थियो। विशेषतः पोखरामा टिकटमा कलाकृतिहरूको प्रदर्शनी गरिएको यो पहिलो कला प्रदर्शनी हो।
सभापति प्रकाश गुरुङज्यू, प्रमुख अतिथि
प्रदर्शनीमा सातै प्रदेशका बाल सर्जकदेखि सिद्धहस्त कलाकारहरूका कलाकृति एकै स्थानमा हेर्न सकिने व्यवस्था मिलाइएको थियो र अवलोकनकर्ताको भोटिङका आधारमा कलाकृतिहरू छनौट गरी पुरस्कृत समेत गरिएको थियो।
निर्णायक मण्डल दलबहादुर गुरुङज्यू, आजको यस पोखरामा सफल साझा बसीमा आइपुग्यो।
कला प्रदर्शनीको समापन समारोहका केही झलकहरू यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
आज यस एनएस क्लब अफ पोखराले आयोजना गरेको यस एनएस क्लब नेसनल आर्ट एक्जिबिसनको अन्तिम दिन भएको कारणले चाहिँ यहाँहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी सबैलाई हाम्रो यस पोखरा नामकले चिनिएको कारणले चाहिँ हामीले यो एक्जिबिसन हललाई चाहिँ हामीले केभको रूपमा हामीले उतार्न कोसिस गऱ्यौँ। लाग्छ सफल पनि हुन सक्यौँ हामी। त्यही भएर हजुरहरू यहाँ आइदिनु भयो, अवलोकन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हृदयदेखि नै यस एनएस क्लब अफ पोखराबाट चाहिँ म हजुरहरूलाई जुन अतिथि बनेर आउनुभएको छ सबैजना पत्रकार साथीहरू तथा सबैलाई म हृदयदेखि नै स्वागत टक्राउन चाहन्छु।
आजको यस कार्यक्रममा मलाई आमन्त्रित गरी सम्मान गर्नुभएकोमा मलाई निकै नै खुसी लागेको छ र यहाँ प्रस्तुत गर्नुभएको क्रिएटिभ कलाकृतिहरू देखेर पनि म निकै नै प्रफुल्लित छु र त्यसको लागि एनएस क्लब अफ पोखरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै आगामी दिनहरूमा पनि एनएस क्लब अफ पोखराबाट जुन जुन मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै नै राम्रो क्रिएटिभिटी देखाउन सकुन् भन्ने अपेक्षा राख्दछु। र मेरो बारेमा भन्नुपर्दा म ब्याचलर पढ्दा पढ्दै त्यो पढ्ने अवधिमा पनि मैले हिल पोइन्टमा fine arts, intermediate in fine arts पनि अध्ययन गर्न पुगेँ। र
वर्कसपमा जाँदाखेरि चाहिँ केटाहरूभन्दा केटीहरू धेरै हुन्छ, तर पोखराबाट चाहिँ तपाईँले अहिलेसम्म हाम्रो फाइन आर्ट्स पढेको बिएफए एमएफए पछि झुन्ड्याएको छोरी मान्छे चाहिँ पाउँदै पाउँदैन, किनभने यहाँ फाइन आर्ट्स क्याम्पस छैन। काठमाडौँको हरेक घरबाट लगभग खास विशेष गरी नेवारहरूको फ्यामिलीबाट चाहिँ एकजना बालका चाहिँ पक्का फाइन आर्ट्स, विशेष गरी।
अब म प्राथमिक तहका।
कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मिस पोखरा 2018 तथा एनएस क्लब अफ हिल पोइन्टको पूर्व उपाध्यक्ष सारा बजिमयको तर्फबाट नमस्कार। आजको यस कार्यक्रममा मलाई आमन्त्रित गरी सम्मान गर्नुभएकोमा मलाई निकै नै खुसी लागेको छ र यहाँ प्रस्तुत गर्नुभएको क्रिएटिभ कलाकृतिहरू देखेर पनि म निकै नै प्रफुल्लित छु र त्यसको लागि एनएस क्लब अफ पोखरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै आगामी दिनहरूमा पनि एनएस क्लब अफ पोखराबाट जुन जुन मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै नै राम्रो क्रिएटिभिटी देखाउन सकुन् भन्ने अपेक्षा राख्दछु। र मेरो बारेमा भन्नुपर्दा म ब्याचलर पढ्दा पढ्दै त्यो पढ्ने अवधिमा पनि मैले हिल पोइन्टमा fine arts, intermediate in fine arts पनि अध्ययन गर्न पुगेँ र उहाँले जुन त्यो अवधिमा चाहिँ उहाँले मलाई सपोर्ट गर्नुभएकोमा, माया देखाउनु भएकोमा हिल पोइन्टका प्राध्यापक लगायत शिक्षकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मा थर भएकी छु। म यो मौकाबारे म एनएस क्लब पोखरालाई धेरै धन्यवाद दिन चाहन्छु।
भन्दाखेरि अहिले शिक्षा नीति जुन कुरा सिकाउनु पर्ने हो, जीवनको वास्तविक कुराहरू, कला सम्बन्धी अनि कसरी चाहिँ आफ्नो जीवनलाई यो कला जोड्ने, यो कुरा चाहिँ कतै पाइरहेको पनि छैन। म ब्याचलर लेभल पढिसकेको छु अहिले, आफ्नो जीवन व्यक्तित्व विकासको लागि यो सिक्नुपर्ने हो, यो गर्नुपर्ने भन्ने कुरा कहिल्यै सिकेको छैन। मात्र यो सिकेको छु कि अरूलाई कसरी आदर गर्ने, अरूको मान सम्मान कसरी गर्ने, तर यो सिकाइएको छैन कि आफ्नो कलालाई कसरी मान सम्मान गर्ने, आफूलाई कसरी मान सम्मान गर्ने। यो मेन कुरा के हो भन्दाखेरि आफ्नो गुरुवर्गबाट जे कुरा सिक्नुपर्ने हो त्यो सिकाइरहेको छैन। जसकारण यति कलाकारहरू हाम्रो नेपालमा यत्रो कलाकारहरू छरिएर बस्नु भएको छ, उहाँहरूको कला यत्तिकै सीमित ठाउँमा मात्रै।
यहाँहरूको न्यानो माया ग्रहण गर्ने अवसर पाउँदाखेरि हामी टाढाबाट आएका सम्पूर्ण सहभागीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो कार्यक्रमले पोखरासँग यो रङ्गीन सहर भनौँ भनिन्छ, पोखरालाई कलाको सहर पनि भनिन्छ, विशेष गरेर चित्रकलाको वाटर कलरको सहर पनि भनिन्छ।